पर्सागढी नगरपालिका 1 मनवाकी 18 वर्षीय सकुन्तला चौधरीमाथि स्थानीय एक युवाले छुरा प्रहार गरेका हुन्। छुरा प्रहारबाट घाइते चौधरीको नेसनल मेडिकल कलेज वीरगञ्जमा उपचार भइरहेको छ। उनी बडनिहारमा रहेको जनता उच्च माविमा कक्षा 11मा अध्ययनरत थिइन्। विद्यालय जान लागेको समयमा कुरेर बसेका गाउँकै युवकले छुरा प्रहार गरी घाइते बनाएको प्रहरीले जनाएको छ।
धारिलो हतियार प्रयोग भएको कारणले गर्दाखेरि अत्याधिक रक्तस्रावको कारणले गर्दाखेरि अलिक क्रिटिकल कन्डिसनमा छ र यो अहिले हस्पिटलमा उपचार भइरहेको अवस्था छ।
छुरा हान्ने पर्सागढी 2 भटनीका 18 वर्षीय जय किशोर चौधरीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनी विरुद्ध प्रहरीले ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा चलाउने तयारी प्रहरीको छ। पहिला आफूसँग माया गर्छु भनेर विवाह पनि गरेको दावी जय किशोरले गरेका छन्।
हालिसकेको थिएँ मैले, अनि मेरो काम साम पुरै छोडाइदियो। म पनि गाडीमा हिँडिरहेको थिएँ, म ट्रकमा।
कक्षा 8सँगै पढेको बताउने किशोरले आफूले शकुन्तलासँग विवाह पनि गरेको दावी गरेका छन्। अर्को केटासँग लागेर आफूलाई धोका दिएको आरोप किशोरले लगाएका छन्। अभिभावकले भने उनको आरोप झुटा भन्दै पढ्न गएकी छोरीमाथि अचानक छुरा प्रहार भएको बताएका छन्।
अनि उसले भन्यो कि होइन छुरा हानेको छ अरे, आउनु छिटो इमर्जेन्सी छ। अनि म दौडेर आएँ। अनि त्यसपछि हामी एम्बुलेन्स बोलाएँ अनि लिएर दौडेर आइसकेँ नेसनल।
नेसनल मेडिकल कलेजका चिकित्सकका अनुसार छुरा प्रहारबाट घाइते चौधरीको अवस्थामा खतरा मुक्त रहेको छ। छुरा प्रहारमा संलग्नलाई कडा कारबाहीको माग गर्दै स्थानीय बासिन्दाले सोमबार पर्सागढीमा प्रदर्शन समेत गरेका छन्।